200 भन्दा बढी आयोजनाहरू चाहिँ अलपत्र नै छन् भनेर भन्नुभयो। यसमा पनि अब विशेष यहाँहरूकै स्वामित्वमा रहेर ती आयोजनाहरू बन्ने गर्छन् अथवा सरकारले नै लगानी गरेर बनाउँछ अनि बिचमै छोडिदिने गरेको छ,
सरकारले थोरै बजेट, क्रमागत बजेट राख्छ। 25 करोडको योजना भयो, यो वर्ष 1 करोड हालिदियो, अर्को वर्ष 2 करोड हालिदियो, बिस्तारै।
अनि बिचमा छोडिदिने जस्तो काम।
त्यसपछि हामी के भयो भन्छ 20% जनताको सर्वदान भन्यो, जनताले सर्वदान गर्नुपर्ने। त्यसपछि 30% जनताले उठाउनु पर्ने। जुन ठाउँमा तपाईँको गरिब बस्तीहरू छ त्यो ठाउँमा त्यो खानै उनीहरूलाई धौधौ छ, त्यो जनताले 20% सर्वदान कसरी गर्छ? सर्वदान रोक्यो, त्यसपछि त्यहाँ बन्द भयो। 30% जनताले उठाउनु पर्ने पैसा हो, त्यो उठेन, त्यो अलपत्र पर्यो। नेपाल सरकारले त लगानी गर्यो, 10 वर्ष 8 वर्ष 6 वर्ष लगाएर क्रमागत योजनामा हाल्यो, तर के भयो भन्नुहुन्छ भने जनताले उठाउनु पर्ने पैसा उठाउन नसक्दा जनतालाई भार परेपछि त्यो आयोजना अलपत्र परेका छन्।